गुड मर्निङ गाइस, तपाईँहरूलाई फेरि पनि स्वागत छ मेरो युट्युब च्यानलमा। म मिस्टर भित्री फेरि पनि आइसकेको छु नयाँ भिडियो नयाँ जोसको साथमा। सो आज चाहिँ अब हाम्रो घर जाने लास्ट डे हो। अब चाहिँ हामी भोलितिर घर जान्छौँ होइन। टक्क बाइकमा यसपालि चाहिँ बाइक राइड हुनेवाला छ। अनि दिपा र नानी चाहिँ प्लेनमा आउँछन्, पर्सि आउँछ उनीहरू चाहिँ। ठ्याक्क हामी जुन दिन पुग्छौँ त्यो दिन चाहिँ उनीहरू आउनेछन् होइन। अनि आज चाहिँ अब आज चाहिँ हामी ब्याग स्याग गएर सबै सामानहरू रेडी पार्नुपर्ने हुन्छ। अनि भोलि चाहिँ हामी जस राति नै 3 बजे नै हिँड्छौँ। अनि भोलिको यात्रा चाहिँ हाम्रो बुटोलसम्म हुनेछ गाइज होइन। टक्क लाएर बिस्तारै बिस्तारै आराम आरामले जाने हो गाइज। त्यस्तो आत्तिनुपर्ने कुनै कारण हुँदैन, कुनै काम छैन आत्तिएर पनि होइन। सो त्यही हो, 60-65को स्पिडमा जाने, त्योभन्दा स्पिड चाहिँ जाने होइन। बनाउनुहुन्छ। अनि आज चाहिँ हामीले चाहिँ मेन चाहिँ हामीले रोस्ट खाने भनेर रोस्ट लिएर आएको छौँ। रोस्ट लिएर आएको छौँ होइन, मासु लिएर आएको छौँ। रोस्ट चाहिँ बनाएर खानुपर्छ आज टक्क लाएर। अनि अब म र रेगा चाहिँ अब पसलतिर हामी पुग्न लागेको। पसलमा पुगेर मैले सबै बडाली पनि सकेको छु। यता सिसाहरू पनि पुछिसकेँ, लुगाहरू पनि टकटकाएँ होइन, टक्क लाएर। अनि यता मुनि आइसकेको छ। अनि रेगाले चाहिँ स्टिच हान्दैछ झप्प लाएर होइन। ल अब सीमा बहिनी आउँछ। अनि सीमा बहिनी आइसके पछाडि हामी खाना खान जान्छौँ। अनि सामान पनि आउँछ, अनि फेरि स्टिच लाउनु पर्ने हुन्छ गाइज। सीमाको पिम्पल चाहिँ नजाने भयो क्या? कति वर्ष लाग्यो सीमा तिमी? वर्ष 20 भयो, अझै 2-3 वर्ष पछाडि जान्छ तिम्रो भर्खर। तर तिम्रो जान्छ। सीमाको गाइज पिम्पल गयो भने झन् कति गोरी देखिन्छ होला है। त्यसै राम्रै छ, झन् पिम्पल गयो भने त झन् दामी देखिन्छ। के कसो अम्मु? अम्मुको पनि पिम्पल आएछ फेरि। पहिला मेरो पनि थियो नि गाइज, पहिला मेरो स्कुल लेभलमा चाहिँ यहाँ पुरै फेसभरि थियो पिम्पल, तर अहिले चाहिँ छैन, अहिले चाहिँ गएको। सीमा बहिनीले पनि लास्टै धेरै मिहिनेत गर्छ क्या, लाइक हुन्छ नि हाम्रो टिटा कलेक्सनलाई लाइक अलिक ग्रो अप गर्ने हातमा हात चाहिँ उसको पनि छ क्या होइन। अनि अहिले त हाम्रो फ्यामिलीको सदस्य नै भइसकेको छ, बहिनी भइसक्यो अहिले त।
रोजी दिदी के मेरो
रेगाभन्दा जेठी अनि अरू सबैभन्दा चाहिँ कान्छी है। अनि एकदम धेरै लाइक खटेर गर्छ नि त, लाइक आफ्नै पसल जसरी होइन, डेडिकेट भएर गर्छ क्या। अनि सबै कामहरू लाइक एभ्रिथिङ उसले गर्छ होइन। अनि उसको हात पनि एकदम धेरै छ क्या। अन्त गाइज हेर्नु त दुईवटा स्कुटीमा उही धेरै आएको छ यार। अम्मु निकाल्नु त, बाफ्रे यत्रो सामान आएछ आज त। बोक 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 सामान आइसकेको छ होइन। यस्तै सुतिरहेको छु म सामानमा।
सामान भनेको पैसा हो,
यस गाइज
पैसामा सुतिरहेको हुनुहुन्छ दाइ।
पैसा भनेको पैसा हो, पैसा
के हो? पैसा हो।
पैसा पैसा। लगाइ अब चाहिँ खाना खान लाग्यो हामी। आज त यहाँ त फुल मेम्बर छौँ आज।
रस्ता
हाम्रो विष्णु सरकार आज त रोस्ट छ गाइज, रोस्ट। के कसो माया?
हेऱ्यो साथी मैले त त्यो फिल्म त
हेरे सबै हेरे, झ्याउ लागिरहेको।
मेरो सुन्काने पनि नुहाइदिइसक्यो, अब तिमीलाई खुट्टा चुन्न जानु छ।
करेला छ कि
अनि हाम्रो काम छ छुट्टै।
अनि आज साडी ल्याउनु जानुहुन्छ होला।
अब चाहिँ मस्त खाना खाने गाइज। यहाँ हेर्नु बाउ छोरीको हेन घुम्न
उही घुमाइरहेछ त। अर्कोलाई नि यसको माथि राख्नु क्या तपाईँ।
लड्डे है समात समात जोरसित खस्लिस् नि। खै त समातेको, खै त खै त खै त।
को को जाने हो?
हामी चारजना। अब चाहिँ हामी भोलि गाउँ जान्छौँ नि त गाइज। म भोलि हिँड्छु, दिपा र नानी चाहिँ पर्सि प्लेनमा। अनि हामीले दिदीहरूलाई चाहिँ तिहारको बोनस दिँदैछौँ, लाइक स्यालेरी होइन,
1 2 3 4 5, एकजनालाई 5।
5 दिदीलाई 5 अनि हाम्रो सीमा बहिनीलाई 5।
दिदी
ए पैसा
यो 5000 चाहिँ तिहारको बोनस अनि स्यालेरी चाहिँ 17 गते पुगेपछि स्यालेरी दिन्छ।
है दिदी। अब सीमा बहिनीलाई पनि, किनभने अस्ति नै पनि हामीले स्यालेरी र बोनस दिइसकेका थियौँ नि त, अनि यसपालि पनि। अनि हाम्रो दिदी यता हुनुहुन्छ। ह्याप्पी तिहार दिदी। ऊ दिदीलाई तिहार अहिलेदेखि लागिसकेको छ। कता टाढै निस्किन थाल्नुभयो? ए हाम्रो दिदी हजुर जाने, हामी चाहिँ भोलि जान्ला। अनि नानीहरू पर्सि प्लेनमा। अब अर्को वर्ष चाहिँ नगर्ने। हाम्रो घरबेटी दिदी भन्। त मैले सुनेको थिएँ त अहिले भन्नु न भनेर, त्यही पनि यहाँ मेरो भ्लगलाई थाहा पाइदिनु पऱ्यो नि त। अहिले चाहिँ हामी टक्क यहाँ ल्याएर स्यान्डल किन्न आएको छौँ दिपाको लागि। यति धेरै स्यान्डल किन्छ नि मेरो मायाले त, कुरै छोडिदिएर। यो पसलमा राख्ने माया
यसरी गर्ने अनि त्यस पछाडि यो यसरी गरेर राख्ने ल।
सीमाले पूजा गर्छ अब।
टक्क भिडियो बनाएर पठाऊ है, पूजा गर्न लाग्यो कसरी गरेको रहेछ हेर्नुपर्छ।
म भिडियो कल गर, नजानेको सिकाइदिन्छु म। एकजनाले पनि रङ्गोली यही गर्ने। अनि रङ्गोलीको यो सबै कलरहरू ल्याइदिएको मैले होइन, सजिलो हुन्छ।
मा यो रङ्गोलीको कलर त घर पनि लग्नुपर्ने यार।
अनि त्यस पछाडि उतै पाउँछ, त्यही भएर नकिने, धेरै हेभी हुन्छ भनेर।
अँ पाउनु त पाउँछ।
अनि यो चाहिँ टक्क हुन्छ नि, यहाँसम्म आउँछ नि त लक्ष्मीको खुट्टा, ग्यापिङ ग्यापिङ गरेर स्टिकर टाँस्दै आउने ल। अब हामीसँग त्यो कोर्ने छैन। अनि यसमा थोरै पानी हाल्ने अनि यहाँ राखिदिने ल भगवान्को अगाडि। यो
गरेको छैन सीमा कहिले?
मम्मीले पनि सिकाउनुहुन्छ होला,
अँ अहिलेसम्म गरेको छैन तिमीले चाहिँ?
घरमा अरूले गरेर। यो चाहिँ यति नै हो है। अनि लक्ष्मी पूजा गरेर मलाई मजाले भिडियो कल गर्ने, नत्र भिडियो पठाइदेऊ ल। अनि अर्को चाहिँ त्यो दिन चाहिँ यो नर्मली हुन्छ नि, यस्तो गरेर यहाँनिर यसरी बालिदिएर छोडिदिइराख्ने ल।
टक्क मजाले पूजा गर है। हो अँ यो चाहिँ अँ त्यो लक्ष्मी पूजाको दिन चाहिँ।
दियो पनि बाल्ने त्यो दिन। मैले पालाहरू पनि ल्याएको थिएँ, पालाहरू हाल्दैन
अँ तर दियो खै के थाहा त,
खै त। यति मात्रै हो सामान मैले ल्याएको। ए यहाँ छ त, होइन छैन त, ए छ। यो दियो छ नि, यो चाहिँ रङ्गोलीमा ल। अनि यो वाला दियो चाहिँ यहाँनिर है, तेल छ होला नि यहाँ, किनेर ल्याएर है त, थोरै किनेर लिएर आऊ। अनि त्यो चाहिँ बाल्ने, अनि यो चाहिँ बालिदिइराख्नु अहिले होइन, लक्ष्मी पूजा गरिसकेपछि बालिदिइराख्नु ल। तिम्रो महिना कहिले पुग्छ? 13 गते पुग्छ होइन, अनि 13 गते स्यालेरी हालिदिन्छु।
यो चाहिँ बोनस हो है, फेरि स्यालेरीमा एड हुँदैन।
1 3 4 5, यो चाहिँ स्यालेरीमा एड हुँदैन, तिम्रो यो तिहार बोनस है त। भयो यो अब अर्डर।
पार्टी होला भरे बेलुका।
अब भोलि के गर्ने, भोलि आउटसाइड छैन अरे क्या, अब त्यस्तो म त।
यो चाहिँ हामीले फ्ल्याग किनिसकेको छौँ गाइज होइन। अब यो भोलि घर जाने बेला टक्क यो फ्ल्याग चाहिँ बाइकमा अड्काउनलाई चाहिँ हामीले म्यानेज गर्दैछौँ। अँ ठिक छ ल बाई सीमा, ह्याप्पी तिहार, राम्रोसँग पसल हेर
ह्याप्पी तिहार तिमीलाई नि।
ल। तिहारपछि भेटौँ ल। कहिले 3 गतेसम्म खोल्छ होइन माया? ल मजाले पसल हेर्नु ल, बाई बाई, टेक केयर।
लक्ष्मी पूजा चाहिँ मजाले मजाले गर्नु, पहिला सफा गर्नु।
म लक्ष्मी पूजाको दिन चाहिँ है मजाले।
अनि त्यहाँ पानी राख्ने पनि छ होला, पानी पनि त्यो धोएर ल, मजाले मजाले त्यो पानीहरू राख्ने होइन, मजाले धुपहरू बालेर मजाले पूजा गर्नु ल।
माया उ त्यो हेलमेट पनि ल्याउ त। रेगाले उहाँ झन्डा हालेर
ओहो
भोलिको यात्रा हाम्रो। Aunty happy Tihar,
happy Tihar हजुरलाई।
bye bye aunty. ल जा
केटाहरू खोइ त, अँ भोलि यसरी जाने हो नि त, फट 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 पार्दै ल केटा त उही उही।
भोलि यसरी जाने हो नि त। हामी चाहिँ भोलिको लागि चाहिँ एकदम रेडी भइसकेका छौँ गाइज। हामीले झन्डा पनि किनेर फिट गरिसकेको छौँ होइन। अनि हामीले टक्क हेलमेटमा यो इन्टरकम पनि हालिसकेको छौँ होइन। अब कुनै कुराको टेन्सन पनि भएन, सबै गरिसकेका छौँ। अब म गोप्रो पनि जोड्छु हेलमेटमा है, टक्क लगाएर। मेरो हेलमेट पनि रेडी भइसकेको छ गाइज। टक्क मैले यहाँ गोप्रो नि हालिसकेको छु, यहाँनिर मेरो इन्टरकम पनि छ होइन, सब अल फिट भइसकेको छ। अब भोलि जानलाई मात्र बाँकी हो गाइज। अब अहिले चाहिँ हामी खाजा खान लाग्यो टक्कै।
ब्रेक टाइमको टाइम।
यता मोमो छ, यता चाउमिन छ। मेन त मेरो मायालाई चाहिँ खानु मन लागेर चाहिँ हो है। कस्तो छ?
मोमो त मिठो छ यार। तातो पानी झन्डै सर्गेको।
एउटा चाखौँ न हामी पनि।
हेर्नु नि यो सुतेको सुते आज नुहाइदिएको नि त, सफा भएर बसेको छ यिनीहरू। ज्ञानी छ र ज्ञानी छ नि त होइन। यहाँ नन्द भाउजूको हेर न के गर्दैछन्। हेर्नु है गाइस, त्यहाँ ड्रेसअप सेसअप त्यस्तो केही छैन, ऊ त्यो अनुहार मात्रै हो। यिनीहरूको टिकटक हेर्नु है, टिकटक।
आजको भिडियोमा यस्तो राम्रो राम्रो कमेन्ट होइन, यस्तो पोजिटिभ भाइब्स दिने कमेन्ट गर्नुभएको छ नि तपाईँहरू सबैले होइन। लाइक म पनि पर्सनल्ली यति धेरै मोटिभेट भएको छु क्या। सधैँको दिनमा होइन सबै भिडियोमा यसरी नै कमेन्ट गरिदिइराख्नु होला होइन। अनि हुन्छ नि तपाईँहरूलाई के कस्तो लाग्छ त्यो प्रतिक्रिया पनि दिइराख्नु होला होइन गाइज। अनि तपाईँहरूलाई कति धेरै कन्फ्युजनहरू छ होइन। जुन भूमिका छ नि, यो नानी छ नि, यो नानी तपाईँहरूको बहिनी कि अम्मु दाईको बहिनी भनेर भनिदिनुहुन्थ्यो होइन। बहिनी हामी सबैको बहिनी हो होइन। अब मेरो तर्फबाट चाहिँ मेरो बहिनी कसरी भन्दाखेरि मेरो मम्मीको बहिनीको छोरी भयो होइन। अनि अम्मुको कसरी भयो भन्दाखेरि अम्मुको ड्याडीले दुईवटा श्रीमती बिहे गर्नुभएको छ, एउटा चाहिँ हाम्रो छेमा भयो, एउटा चाहिँ अम्मुको मम्मी हुनुभयो होइन। सो अम्मुको बहिनी चाहिँ त्यसरी लाग्छ है। सो यो कुरामा चाहिँ कन्फ्युज नहुनु, मैले अस्ति पनि भनेको थिएँ होइन। हो त्यसरी चाहिँ हाम्रो बहिनी पर्छ। अनि तपाईँहरूले जुन अम्मुलाई यो गरिदिनु, लाइक अम्मुलाई पनि गर्नु न भनेर भन्नुभएको छ होइन, अम्मुलाई पनि हामीले गर्ने भनेर सोचि नै रहेको छौँ। अनि अर्को कुरा हाम्रो एउटा दिदीले पनि के कमेन्ट गर्नुभएको थियो भन्दाखेरि लाइक अम्मुले तपाईँहरूलाई यति हेल्प गरिरहेको छ, अम्मुको लागि पनि केही गर्नु न भनेर होइन। अनि लाइक हुन त मैले यो कमेन्टलाई त्यस्तो नेगेटिभ तरिकाले लिन खोजेको चाहिँ होइन है, फेरि मैले जस्ट एउटा क्लियरिफाई गरिदिनु मात्र खोजेको। अम्मुले जति पैसा कमाएर ल्याउँछ, जति हाम्रो डेलिभर गर्छ, त्यो सबै पैसा अम्मुकै हुन्छ है। त्यो जस्ट मैले राखिदिने मात्रै हो होइन। लाइक म एउटा घरको सदस्य भएर त्यो पैसा मैले राखिदिने मात्रै हो, उसले बाँकी त्यो सबै पैसा उसको, त्यो पैसा अम्मुकै हो क्या। त्यो पैसा हामीले कसैले चलाउँदैन होइन। अम्मुले जस्ट हाम्रो डेलिभर गरिदिने हो, डेलिभर गरे बापत चाहिँ अम्मुले चाहिँ पैसा पाउँछ, त्यो अम्मुकै कमाइ हो गाइज होइन। त्यो पैसा हामीले, त्यो पैसाबाट चाहिँ मैले रुमको रेन्ट तिर्नलाई अथवा रुमको बत्ती तिर्नलाई, रासन पानी किन्नलाई त्यो हामीले एक रुपियाँ माग्दैनौँ। जति पनि हाम्रो घरमा भाइहरू, दिदीहरू, बहिनीहरू जति पनि छ होइन, सबै त्यो खर्च चलाउने भनेको चाहिँ दिपा र मैले मात्र हो होइन। जति अब हाम्रो विष्णु भाइले कमाउँछ, विष्णु भाइ फेरि मेरो भाइको बेस्ट फ्रेन्ड, रेगाको बेस्ट फ्रेन्ड हो होइन। त्यो कारणले गर्दाखेरि मेरो पनि बेस्ट फ्रेन्ड हो होइन। अब अनि अर्को कुरा, अब विष्णु पनि अहिले त हाम्रो भनौँ न एकदम नजिकको भइसकेको छ। विष्णु त भनौँ न एउटा बाहिरको रिलेसन भएर त उसलाई हामीले त्यस्तो हामीले माया गर्छौँ, गिफ्ट गरेको छौँ भनेपछि त अम्मु त झन् हाम्रो ब्लड रिलेसनै पर्छ होइन। सो उसलाई पनि दिनेछौँ होइन, त्यो कुरामा पनि दिनेछौँ होइन। अनि त्यही नै हो। सो अम्मुले चाहिँ जति जे कमाउँछ त्यो सबै अम्मुकै पैसा हुन्छ गाइज होइन। त्यसमा चाहिँ कुनै पनि हाम्रो हक लाग्दैन होइन। अनि रेगाले जति कमाउँछ त्यो रेगाकै हुन्छ, विष्णुले जति कमाउँछ त्यो विष्णुकै हुन्छ होइन। घरको जति व्यवहारहरू, रासन पानीहरू जति एभ्रिथिङ जे जति छ त्यो सबै हाम्रै हुन्छ क्या। दिपाले गर्ने मैले गर्ने हुन्छ होइन। अनि यसमा पनि कस्तो छ भन्दाखेरि दिपाको पैसा होल सेभमा जान्छ, अनि मैले कमाएको पैसा सबै एक्सपेन्सेसमा हुने हो क्या। लाइक मैले पनि, मेरो पनि सेभ हुन्छ, तर मेरो रासन पानी, कोठा भाडा, चामल यताउता होइन, कहिलेकाहीँ मेरो नभएको बेला दिपाले पनि गर्छ, नगर्ने होइन। सो तपाईँहरूलाई जस्ट क्लियरिफाई गरिदिएको, बुझाइदिएको होइन, तपाईँहरू कन्फ्युज नहुनुहोस् भनेर होइन। अनि अम्मुलाई पनि हामीले गिफ्ट दिने नै सोचिरहेको छौँ होइन। हामीले खास दिने बेला हामी तपाईँलाई भन्छौँ होइन। अम्मुलाई हामीले अस्ति नै दिन्थ्यौँ होला होइन, तर अलिकति टाइमहरू नमिलेर चाहिँ हामीले दिएनौँ। अनि अर्को कुरा गाइज, अब अम्मु भनेको पहिला गाउँमा बसेको, काठमाडौँ बस्न आँटेको एक वर्ष भर्खर भयो होइन। एकदम धेरै फरवर्ड भइरहेको छ अहिले, एकदम धेरै लाइक इमान्दार चाहिँ पहिलेदेखि इमान्दार नै हो है, तर अहिले चाहिँ आएर चाहिँ एकदम धेरै फरवर्ड भएको छ। सो उसलाई पनि हामीले धेरै कुराहरू गरिदिन्छौँ होइन। सो त्यही नै हो। अनि अम्मुलाई पनि राम्रो राम्रो गिफ्टहरू चाँडै आउँछ। अनि thank you so much guys, यति धेरै पोजिटिभ कमेन्ट गरिदिनु भएको छ तपाईँहरूले होइन। लिटरली यति धेरै खुसी लाग्छ नि गाइज होइन, कुरै छोडिदिनु क्या।
हामीले उनीहरूलाई सबै गरिदिउँ भने त लाइक उनीहरू अब डिपेन्ड हुन्छ नि त, हामीलाई चाहिँ इन्डिपेन्डेन्ट बनाउनु छ क्या, अरूकोमा भर नपर्ने बनाउनु छ होइन।
हो हो, हामीलाई चाहिँ त्यसरी गराउनु मन छ कि गाइज।
त्यही भएर हामी अलिक वेट गर्दैछौँ, समय हेर्दैछौँ, कुन बेला दिँदा ठिक होला, कुन बेला नदिँदा ठिक होला होइन। हामी चाहिँ यो चाहिँ लाइक हामीले चाहिँ हेरिरहेछौँ। फरक यति हो कि हामी उनीहरूलाई इन्डिपेन्डेन्ट बनाउन खोजेको के।
इन्डिपेन्डेन्ट बनाउनु खोजेको।
अब सबैले दुःख त बुझ्नु पऱ्यो नि, सबै अब ल दाजु भाउजूले गर्न सक्नुहुन्छ, दाजु भाउजूले अटन्न कमाउन सक्नुहुन्छ भनेर मात्रै चाहिँ हुँदैन, किनभने उनीहरूले पनि त, उनीहरूको पनि त फ्युचर छ नि त, सधैँभरि हामी दाजु भाउजू त हुँदैनौँ होला।
हामीले किनभने हुँदैन हो, त्यही भएर चाहिँ
सो उनीहरूलाई इन्डिपेन्डेन्ट बनाउने काम चाहिँ हाम्रो हो। सो अलिअलि दुःख उनीहरूले पनि बुझुन्, अरू उनीहरूले पनि गरून्। अब हामी पनि त दुःखै नगरिकन त आएको होइन नि त होइन।
हाम्रो ब्याक सपोर्ट छ।
सो ब्याक सपोर्ट हाम्रो छ, उनीहरूले दुःख गर्ने चाहिँ उनीहरूको ठाउँमा छैन, हामीले त हात डोर्याउने मात्रै काम।
हाम्रो चाहिँ यस्तो 50% हामीले गर्ने हो, 50% उनीहरूले गर्ने हो होइन। उसँग त्यति धेरै एक्सपिरियन्स छैन क्या गाइज होइन। सो उसलाई चाहिँ हामीले एक्सपिरियन्स अहिले गराइरहेको छौँ, नलेजहरू दिइरहेको छौँ होइन। सो जब उसले फुल एक्सपिरियन्स हुन्छ नि, जब काठमाडौँ बसेर 1-1.5 वर्ष 2 वर्ष काम गरिसक्छ, त्यस पछाडि चाहिँ हामीले फ्युचरमा त हामीले 6-7वटा 8-10वटा बिजनेस खोल्ने नै भनेको छौँ होइन। अनि सबैलाई इक्वली त्यो डिभाइडेड हुन्छ क्या। अनि त्यही हो, सबैले मिहिनेत गर्नुपर्छ, त्यही नै हो गाइज। अनि thank you so much यति धेरै माया साथ सपोर्ट कमेन्ट गरिदिनु भएकोमा चाहिँ। सधैँ दिन सबैको भिडियोमा, सबै भिडियोमा यसरी नै कमेन्ट गर्नु होला,
हामी तपाईँहरूको कमेन्टले लिटरली मोटिभेट भएर हो भनेर कस्तो खुसी हुन्छौँ क्या।
खुसी हुन्छ। यिनीहरूको देख्नु भयो यहाँ रमिता। ल गाइज, अब खाना पनि खाइसक्यौँ। अब चाहिँ म चाँडो भिडियो एडिट गरेर चाँडो सुत्नुपर्ने हुन्छ। भोलि बिहान 3 बजी उठेर चाहिँ राइडमा हिँड्नुपर्ने छ गाइज हाम्रो होइन। सो त्यो कारणले चाहिँ म चाहिँ चाँडै सुत्नुपर्ने हुन्छ। अनि त्यही हो, अब फेरि गाउँ गइसके पछाडि गाउँको रमाइलो, गाउँको रमझम होइन, तपाईँहरूलाई नेचुरल र भ्लग देख्न पाउनुहुन्छ होइन। यसरी नै साथ सपोर्ट गरिदिइराख्नु होला। मलाई लिटरली होइन आजको भिडियोमा झन् यति राम्रो राम्रो कमेन्ट गर्नुभएको छ नि, साँच्ची भने क्या गाइज, बेस्ट। अनि अर्को कुरा गाइज होइन, गाउँ गइसके पछाडि म दिपालाई प्र्याङ्क गर्छु गाइज है। दिपालाई प्र्याङ्क गर्छु, तपाईँहरूले एकदम डिमान्ड गर्नुभएको छ होइन, म एकदम दिपालाई पनि प्र्याङ्क गर्छु। अनि त्यही हो गाइज, ल अब आजको ब्लगबाट पनि म बिदा लिन चाहन्छु। अनि त्यही हो, अनि जतिले कमेन्ट गरिदिनु भएको छ सबैलाई एकदमै एकदम thank you so much होइन। मलाई यति खुसी लागिरहेको छ नि, म साँच्ची भने शब्द व्यक्त नै गर्न सकिरहेको छैन क्या। सो सबैको कमेन्ट मैले पढेको छु होइन, thank you so much everyone guys है। अनि अम्मुलाई पनि एकदम चाँडो सरप्राइज आउँछ। अनि इनकेस मैले केही कुराहरू तपाईँहरूले बुझाउँदै गर्दाखेरि मैले केही उल्टो सुल्टो अथवा कसैले चित्त दुखाउन पुगेछु भनेपछि त्यसको लागि चाहिँ I'm extremely so sorry guys है। तर मैले चाहिँ जस्ट तपाईँहरूले बुझाइदिनु खोजेको यो कुरा यस्तो हो, त्यस्तो हो, यस्तो हो भनेर होइन। अनि एउटा कमेन्ट पनि मैले देखाएको थिएँ, ठुलो मान्छे हुनु तर घमण्ड नगर्नु भनेको पनि कमेन्ट गरेको थिएँ होइन। हामीलाई चाहिँ त्यो ठुलो मान्छे भएर भोलि पर्सि गएर घमण्ड गर्छु, यो गर्छु, त्यो गर्छु भन्ने चाहिँ त्यो फिल आउँदैन होइन। इनकेस त्यस्तो गऱ्यौँ भनेपछि होइन, जुन तरिकाले तपाईँहरूले हामीले मलाई यहाँ पुर्याउनुहुन्छ त्यो तरिकाले यहाँबाट यहाँसम्म पनि त गिराउन सक्नुहुन्छ नि। सो त्यही भएर चाहिँ हामी तर्फबाट चाहिँ घमण्ड भन्ने कुरा चाहिँ त्यस्तो केही पनि हुँदैन होइन। अनि त्यही हो, सबै तपाईँहरूको आशीर्वाद पाइराखौँ, तपाईँहरूको माया पाइराखौँ होइन। अनि त्यही हो, ल अब आजको भ्लगबाट पनि यहाँ रेगाल हेर्ने बुलेट प्रुफ
ए म त लेभल 1 को भेस्ट हो नि त टक्क। बुलेट प्रुफ ज्याकेट हो गाइजहरू होइन, यो मैले युकेबाट मगाएको थिएँ $10,000 को होइन। भोलि चाहिँ लाग्दैन नि फेरि यसमा। यही भेट त अस्ति म बाँचेको
$10,000 मैले यस्तै यो अस्ति भिरकुटी मण्डप रत्न पार्कमा 400मा देखिरहेको थिएँ।
हो, त्यही सब कि घरमै अब दुश्मन छन्, अब हेर्नु न अब बेइज्जत अब दाइ भाइको हेर्नु छ त अब
अहिले केटाले ओठ मिचाइदिन्छु नि तब फल्स दुध निस्किन्छ भनेर देला क्या।
हेर्नु न, यहाँ पछाडि पनि छ यहाँ कभर।
के लागेको साथीले?
त्यही त, त्यो भिरकुटी मण्डपमा त्यो आकाशे पुलमा त्यो बेच्न भनेर भुइँमा राखेको थियो, त्यसकै दाग लागेको हो कि।
यो किनेको फेरि दाइले नै है।
सो ल गाइज, जब रमाइलो भन्ने कुरा यस्तै हो गाइज। भोलि बिहान उठ्नुपर्छ, अब चाहिँ म बिदा लिन चाहन्छु। I hope तपाईँहरूलाई आजको भ्लग पनि हेरेर मन पऱ्यो होला। सो मन परेमा लाइक सेयर सब्सक्राइब गरिदिनु होला। Thanks for watching. भोलि फेरि नयाँ भिडियो नयाँ जोसको साथमा भेट्नेछु। Bye, take care, peace.